मान्छेको मासु बिक्री भयो भनेर भनेको छ होइन। पशुपतिनाथ त नाम लिनु पर्दैन थियो नि त, भनेको शवदाह गर्ने ठाउँमा घाटमा चाहिँ मासु बिक्री भयो भनेर हाल्दाखेरि पनि उनीहरूले हुन्थ्यो। तर पशुपतिनाथको चाहिँ उच्चारण किन गरिरहेछ भन्नुहुन्छ भने समस्त हिन्दू धर्मावलम्बीलाई चाहिँ तिनीहरू कुनै न कुनै काहीँबाट चाहिँ परिचालित भएर चाहिँ तिनीहरूले चाहिँ पशुपतिनाथमा भन्छ। पशुपतिनाथ मन्दिर हो, भगवान हो पशुपतिनाथ। त्यही बोल्न नसक्ने मूर्तिलाई चाहिँ तपाईँको दुरुपयोग गरेको कारणले पशुपतिनाथकै श्रापले गर्दाखेरि त्यो लीला प्रसाद आचार्य भन्ने मान्छे आज प्रहरीको हिरासतमा छ।
बेला पशुपति आर्यघाटबाट मरेको मान्छेको मासु बिक्री गरेको विषय व्यापक चर्चामा छ। प्रहरीले दुईजनालाई नियन्त्रणमा पनि लिएको छ। प्रहरीका अनुसार नियन्त्रणमा लिएका मध्ये एकजनाले आफूले मासु निकालेको स्वीकार पनि गरेका छन्, तर उनले बिक्री गरेको विषय भने अस्वीकार गरेका छन्। पशुपति आर्यघाटमा काभ्रेका बनेपा नगरपालिका वडा नम्बर 9 का रामसाईको शवबाट मासु र हड्डी चोरेर बेचिएको घटना यतिबेला खुलासा भएको छ। एक मलामीका अनुसार रामसाईको शव 2 नम्बर चितामा जलाइँदै थियो। करिब 1 घण्टा 42 मिनटपछि शव जलाउने गणेश ढकाल नाम गरेका व्यक्तिले केही टुक्रा निकालेर बट्टामा हालेका थिए अनि आफ्नो सहयोगी मार्फत जोगीको भेषमा रहेका अर्का व्यक्तिलाई दिएका थिए। बट्टा लिने व्यक्ति केही पैसा दिएर तुरुन्तै त्यहाँबाट निस्किएका थिए। यता स्वर्गीय रामसाईका भतिजाले घाटेले मासुको टुक्रा किन निकाल्यो र कसलाई दियो भन्नेमा शङ्का लाग्यो र उनले सोधे। सुरुमा घाटे ढकालले टार्न खोजे, केही होइन कोइला र खानी निकालेको हो भनेर भने। तर मलामीहरूले बुझ्दै जाँदा लासबाट निकालिएको मासु र हड्डीको टुक्रा 500 रुपियाँमा बेचिएको थाहा भयो। मृतक साईका भतिजाले भनेका छन्, पछि आफूले बुझ्दै जाँदा गणेश ढकालले 400 राखेर त्यो बट्टा पुर्याइदिनेलाई 100 रुपियाँ दिएको थाहा भयो। उनीहरूमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरी स्रोतका अनुसार आरोपित ढकालले मासु होइन हड्डी झिकेको भनेर पनि बयान दिएका छन्, तर किन र कसका लागि झिकेको भन्ने बारेमा उनले के बताए भनेर प्रहरीले खुलासा गरेको छैन। मरेको मान्छेको मासु र हड्डी त्यो पनि पोल्दा पोल्दै निकालेर बेचिएको घटनाले धेरैलाई चकित पारेको छ। पशुपति आर्यघाटमा दैनिक कम्तीमा 25वटा शव ल्याउने गरिन्छ। सँगै केही प्रश्न पनि उब्जाएको छ, शवबाट यसरी मासु र हड्डी किन निकालिन्छ? यस्तो मासु र हड्डी कसको मागमा र के का लागि किनिन्छ? यो अवैध कारोबार कहिलेदेखि भइरहेको छ? यसमा संलग्न व्यक्ति वा समूहहरू छन् कि छैनन्? कानुनी रूपमा यस्तो घटनामा कसरी कारवाही गरिन्छ? यतिका प्रश्नका बीचमा प्रहरी आफै चाहिँ यो मुद्दालाई कसरी अघि बढाउने भन्नेमा अन्यलमा परेको देखिन्छ, किनकि पोल्दा पोल्दैको शवबाट मासु वा हड्डी निकालेर बेचिएको घटना यसअघि कहिल्यै बाहिर आएको थिएन। कानुनले पनि यस किसिमको अपराधको कल्पना गरेको देखिँदैन। त्यसैले अब घाटे ढकाल र उनका सहयोगीलाई कुन कानुन बमोजिम कारवाही गर्ने भन्नेमा प्रहरी अलमलमा परेको देखिन्छ। अहिलेलाई चाहिँ ती व्यक्तिमाथि अभद्र व्यवहारमा कारवाही अगाडि बढाइएको छ र प्रहरीले म्याद थप गरी अनुसन्धान गरिरहेको छ। शवबाट मासु र हड्डी निकालेर बेच्ने कामलाई एकदमै अनैतिक र अमानवीय अपराध मानिन्छ। यो धार्मिक, सामाजिक र कानुनी दृष्टिले घोर निन्दनीय रहेको भन्दै यसप्रति कडाई गर्नुपर्ने चौतर्फी आवाज उठिरहेको छ। धेरैले शवबाट निकालेको मासु र हड्डी अघोरी बाबालाई बेचिएको पनि आशंका गरेका छन्। पशुपतिनाथको गरिमा र आस्थामाथि आक्रमण भएको भन्दै घाटेहरूले विरोध गरिरहेका छन्। मरेको मान्छेको मासु बिक्री गर्ने कुरा कल्पना समेत गर्न नसकिने र यसमा केही मिडियाले नबुझिकन प्रचार गरेको भन्दै उनीहरूले मिडियामाथि आक्रोश व्यक्त गरेका छन्। आफूहरूले समाजमा मुख देखाउन समेत गाह्रो पर्ने गरी प्रचार भएको र आफूहरू प्रताडित भएको उनीहरूको भनाइ छ। घटनाको वास्तविक रहस्य खुल्न भने बाँकी छ।
मान्छेको मासु बिक्री भयो भनेर भनेको छ होइन।
मम, फेरि?
पशुपतिनाथ त नाम लिनु पर्दैन थियो नि त, भनेको शवदाह गर्ने ठाउँमा घाटमा चाहिँ मासु बिक्री
अलिअलि दुख्या हो, don't worry, ignore it. के भो? देखाउ मलाई।
अलिअलि दुख्या हो, don't worry, ignore.
भयो भनेर हाल्दाखेरि पनि उनीहरूले हुन्थ्यो।
कुन बेवकुफले भन्यो दुखाइ इग्नोर गर?
तर पशुपतिनाथको चाहिँ उच्चारण किन गरिरहेछ भन्नुहुन्छ भने समस्त हिन्दू धर्मावलम्बीलाई चाहिँ तिनीहरू कुनै न कुनै काहीँबाट चाहिँ
अब आमालाई कसैले कसरी बेवकुफ भन्न सक्छ?
सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्।
परिचालित भएर चाहिँ तिनीहरूले चाहिँ पशुपतिनाथमा भन्छ।
डाबर रेड पेस्टले 7 डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
पशुपतिनाथ मन्दिर हो, भगवान हो पशुपतिनाथ। त्यही बोल्न नसक्ने मूर्तिलाई चाहिँ तपाईँको दुरुपयोग गरेको कारणले पशुपतिनाथकै श्रापले गर्दाखेरि त्यो लीला प्रसाद आचार्य भन्ने मान्छे आज प्रहरीको हिरासतमा छ।
बेला पशुपति आर्यघाटबाट मरेको मान्छेको मासु बिक्री गरेको विषय व्यापक चर्चामा छ। प्रहरीले दुईजनालाई नियन्त्रणमा पनि लिएको छ। प्रहरीका अनुसार नियन्त्रणमा लिएका मध्ये एकजनाले आफूले मासु निकालेको स्वीकार पनि गरेका छन्, तर उनले बिक्री गरेको विषय भने अस्वीकार गरेका छन्। पशुपति आर्यघाटमा काभ्रेका बनेपा नगरपालिका वडा नम्बर 9 का रामसाईको शवबाट मासु र हड्डी चोरेर बेचिएको घटना यतिबेला खुलासा भएको छ।
एक मलामीका अनुसार रामसाईको शव 2 नम्बर चितामा जलाइँदै थियो। करिब 1 घण्टा 42 मिनटपछि शव जलाउने गणेश ढकाल नाम गरेका व्यक्तिले केही टुक्रा निकालेर बट्टामा हालेका थिए अनि आफ्नो सहयोगी मार्फत जोगीको भेषमा रहेका अर्का व्यक्तिलाई दिएका थिए। बट्टा लिने व्यक्ति केही पैसा दिएर तुरुन्तै त्यहाँबाट निस्किएका थिए। यता स्वर्गीय रामसाईका भतिजाले घाटेले मासुको टुक्रा किन निकाल्यो र कसलाई दियो भन्नेमा शङ्का लाग्यो र उनले सोधे। सुरुमा घाटे ढकालले टार्न खोजे, केही होइन कोइला र खानी निकालेको हो भनेर भने। तर मलामीहरूले बुझ्दै जाँदा लासबाट निकालिएको मासु र हड्डीको टुक्रा 500 रुपियाँमा बेचिएको थाहा भयो। मृतक शाहीका भतिजाले भनेका छन्, पछि आफूले बुझ्दै जाँदा गणेश ढकालले 400 राखेर त्यो बट्टा पुर्याइदिनेलाई 100 रुपियाँ दिएको थाहा भयो। उनीहरूमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरी स्रोतका अनुसार आरोपित ढकालले मासु होइन हड्डी झिकेको भनेर पनि बयान दिएका छन्। तर किन र कसका लागि झिकेको भन्ने बारेमा उनले के बताए भनेर प्रहरीले खुलासा गरेको छैन। मरेको मान्छेको मासु र हड्डी त्यो पनि पोल्दा पोल्दै निकालेर बेचिएको घटनाले धेरैलाई चकित पारेको छ। पशुपति आर्यघाटमा दैनिक कम्तीमा 25वटा शव ल्याउने गरिन्छ। सँगै केही प्रश्न पनि उब्जाएको छ। शवबाट यसरी मासु र हड्डी किन निकालिन्छ? यस्तो मासु र हड्डी कसको मागमा र के का लागि किनिन्छ? यो अवैध कारोबार कहिलेदेखि भइरहेको छ? यसमा संलग्न व्यक्ति वा समूहहरू छन् कि छैनन्? कानुनी रूपमा यस्तो घटनामा कसरी कारवाही गरिन्छ? यतिका प्रश्नका बीचमा प्रहरी आफै चाहिँ यो मुद्दालाई कसरी अघि बढाउने भन्नेमा अन्यलमा परेको देखिन्छ। किनकि पोल्दा पोल्दैको शवबाट मासु वा हड्डी निकालेर बेचिएको घटना यसअघि कहिल्यै बाहिर आएको थिएन। कानुनले पनि यस किसिमको अपराधको कल्पना गरेको देखिँदैन। त्यसैले अब घाटे ढकाल र उनका सहयोगीलाई कुन कानुन बमोजिम कारवाही गर्ने भन्नेमा प्रहरी अलमलमा परेको देखिन्छ। अहिलेलाई चाहिँ ती व्यक्तिमाथि अभद्र व्यवहारमा कारवाही अगाडि बढाइएको छ र प्रहरीले म्याद थप गरी अनुसन्धान गरिरहेको छ। शवबाट मासु र हड्डी निकालेर बेच्ने कामलाई एकदमै अनैतिक र अमानवीय अपराध मानिन्छ। यो धार्मिक, सामाजिक र कानुनी दृष्टिले घोर निन्दनीय रहेको भन्दै यसप्रति कडाई गर्नुपर्ने चौतर्फी आवाज उठिरहेको छ। धेरैले शवबाट निकालेको मासु र हड्डी अघोरी बाबालाई बेचिएको पनि आशंका गरेका छन्। पशुपतिनाथको गरिमा र आस्थामाथि आक्रमण भएको भन्दै घाटेहरूले विरोध गरिरहेका छन्। मरेको मान्छेको मासु बिक्री गर्ने कुरा कल्पना समेत गर्न नसकिने र यसमा केही मिडियाले नबुझिकन प्रचार गरेको भन्दै उनीहरूले मिडियामाथि आक्रोश व्यक्त गरेका छन्। आफूहरूले समाजमा मुख देखाउन समेत गाह्रो पर्ने गरी प्रचार भएको र आफूहरू प्रताडित भएको उनीहरूको भनाइ छ। घटनाको वास्तविक रहस्य खुल्न भने बाँकी छ।
आ
मम, फेरि?
अलिअलि दुख्या हो, don't worry, ignore it. के भो? देखाउ मलाई।
अलिअलि दुख्या हो, don't worry, ignore.
कुन बेवकुफले भन्यो दुखाइ इग्नोर गर?
अब आमालाई कसैले कसरी बेवकुफ भन्न सक्छ?
सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। डाबर रेड पेस्टले 7 डेन्टल प्रब्लम्ससँग लड्नको लागि। डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।